एमाले नेता महेश बस्नेत श्रीमतीसहित घर दैलोमा निस्किए। एमाले खोजेको महेश बस्नेत रोजेको नारासहित कार्यकर्ताहरू सडकमा छमछमी नाच्दै। दर्शकबिन, जेनजी आन्दोलनपछि नेताहरू बाहिर निस्कनै डराइरहेका बेला दल बलसहित सडकमा उत्रिएका एमाले नेता महेश बस्नेतले आगामी निर्वाचनका लागि घर दैलो अभियान तताएका छन्। निर्वाचनमा मत माग्ने क्रममा महेश बस्नेतलाई श्रीमतीको समेत साथ देखिएको छ। पुराना दलका नेताहरूलाई सिद्ध्याउने दाउमा राजनीतिमा होमिएका वैकल्पिक शक्तिहरूलाई महेश बस्नेतले तीखो प्रहार समेत गर्दै आएका नेता हुन्। निर्वाचनमा आफ्नै श्रीमती र घर परिवारको पूर्ण साथ पाएको र नेता कार्यकर्ताहरूबाट पनि राम्रो सहयोग पाइरहेको बस्नेतले बताएका छन्। बस्नेतसँग प्रतिस्पर्धामा देखिएका दलहरूले पनि आफ्नो अभियानलाई तीव्र पारेसँगै मतदाताहरू कुन दल र कुन व्यक्तिलाई छनौट गर्नेमा अन्यल बढेको बताउँछन्। भक्तपुर 2मा यसअघि पनि जित निकालिसकेका नेता बस्नेतले यसपालिको निर्वाचनबाट पनि सजिलै मत पाउने अपेक्षा राखेका छन्। चुनाव नजिकिँदै जाँदा उनी कार्यकर्ता र समर्थकका साथ टोल टोलमा पुगेर मतदातासँग भेटघाट गरिरहेका छन्। घर दैलोका क्रममा उनले स्थानीय बासिन्दासँग हातेमालो गर्दै आफ्ना योजना र प्राथमिकताबारे जानकारी दिएका छन्। अभियानका क्रममा एमाले खोजेको महेश बस्नेत रोजेको भन्ने नारासहित कार्यकर्ताहरू सडकमा उत्रिएका छन्। उक्त नाराले चुनावी माहौललाई थप तातो बनाएको छ। समर्थकहरू झण्डा र ब्यानरसहित छमछमी नाच्दै र गीत गाउँदै अभियानमा सहभागी भएका छन्। सडकमा देखिएको उत्साहले यस क्षेत्रको चुनावी वातावरण सक्रिय बनेको संकेत दिएको छ। बस्नेतले घर दैलोमा पुगेका हरेक स्थानमा मतदातासँग प्रत्यक्ष संवाद गरेका छन्। उनले आफूले विगतमा गरेका कामको चर्चा गर्दै आगामी दिनमा विकास, रोजगारी र पूर्वाधार विस्तारलाई प्राथमिकता दिने बताएका छन्। स्थानीय समस्या सुन्दै समाधानका लागि पहल गर्ने प्रतिबद्धता पनि जनाएका छन्। एमाले गरेका अधुरा कामहरूलाई पूरा गर्ने बाचा बस्नेतको छ। घर दैलो अभियानमा उनकी श्रीमतीको सहभागितालाई पनि समर्थकहरूले सकारात्मक रूपमा लिएका छन्। धेरै स्थानमा महिलाहरूको उल्लेख्य उपस्थिति देखिएको छ। मतदातासँग पारिवारिक वातावरणमा संवाद हुँदा सहज र आत्मीय माहौल बनेको सहभागीहरूले बताएका छन्। कार्यकर्ताहरूले चुनाव प्रचारलाई उत्सव जस्तै बनाएका छन्। टोल टोलमा बाजागाजा गाउँदै, गीत गाउँदै र नाच्दै समर्थन जनाइएको छ। चोक चोकमा स्थानीय बासिन्दाले फुलमाला र अबिर लगाएर स्वागत गरेका तस्बिर र भिडियो सामाजिक सञ्जालमा समेत सार्वजनिक भइरहेका छन्। बस्नेतले मतदातालाई विकास र स्थिरताका लागि आफूलाई साथ दिन आग्रह गरेका छन्। उनले युवालाई रोजगारी सिर्जना, सडक तथा अन्य पूर्वाधार निर्माण र सामाजिक क्षेत्रको सुधार आफ्नो मुख्य एजेन्डा रहेको बताएका छन्। अब काम गर्ने समय आएको छ भन्दै उनले मतदातासँग सहयोग मागेका छन्। चुनावी गतिविधि तीव्र बन्दै जाँदा विभिन्न दलका उम्मेद्वारहरू आफ्नो शैलीमा मत मागिरहेका छन्। यसबीच बस्नेतको घर दैलो अभियान र कार्यकर्ताको उत्साहले क्षेत्रको राजनीतिक माहौल थप चलायमान बनाएको छ। आगामी दिनमा प्रचार प्रसार अझै बढ्ने अनुमान समेत गरिएको छ। मतदान नजिकिँदै गर्दा उम्मेद्वारहरू जनताको घर दैलोमा पुगेर समर्थन जुटाउने प्रयासमा छन्। बस्नेतको टोलीले पनि दैनिक रूपमा विभिन्न बस्तीमा पुग्ने कार्यक्रम तय गरेको जनाएको छ। चुनावी मैदानमा प्रतिस्पर्धा सर्किँदै जाँदा मतदाताको निर्णय नै अन्तिम हुने भए पनि भिडन्त भने रोचक र चासोपूर्ण बन्ने सम्भावना बलियो बन्दै गएको छ।